यो सडकपेटी विस्तार नसोचेको परिस्थितिको सामना गर्न बाध्य।
मुख्य पक्ष नै उहाँ नै हुनुहुन्छ।
कुनै पनि सहरका ठेला मजदुरहरू, कुनै पनि सहरका फुटपाथहरूलाई एउटा अमानवीय ढङ्गले एउटा निर्मम तपाईँको चाहिँ दमन गरेर विस्थापित गरिँदाखेरि पनि ती दलहरू मौन छन्, मौनता छन्। तिनलाई चुनावको सरगर्मी लागेको छ, तिनलाई चुनावको एउटा बाढी लागेको छ, हावा लागेको छ, तिनलाई चुनावको एउटा रोमान्टिक लागेको छ र उहाँहरू घर दैलोमा नमस्कार हजुर, नमस्कार हजुर, यसपालि जिताउनुहोस् भनेर थोत्रा कमिटमेन्ट, थोत्रा प्रतिबद्धता, उदार प्रतिबद्धता लिएर गएका छन्। हामी के भन्छौँ भने सम्पूर्ण मजदुरहरूलाई हामी के आह्वान गर्छौँ भने जबसम्म यो 22 बुद्धका अक्षरशः बुँदालाई परिपालन गर्दैन, हामीले भन्यौँ 8 घन्टा ड्युटी कार्य अवधिलाई घटाऊ, हामीले भन्यौँ मजदुरका छोराछोरीलाई निःशुल्क शिक्षा देऊ, हामीले के भन्यौँ भन्दा 70% शुल्कलाई तिमीले पुनर्विचार गर निजी क्षेत्रले। हामीले स्वास्थ्य, शिक्षा र रोजगारलाई मौलिक हक अन्तर्गत लिन्छौँ भने तिनलाई व्यवस्थापन गर, तिनलाई आवासको व्यवस्थापन गर मजदुरलाई र उचित विकल्प देऊ भन्दाखेरि आज फेरि पनि तिनले दुस्साहस गर्दै फेरि पनि एउटा नाटक, एउटा छलछाम, मनोरञ्जन जस्तो गरेर अहिले एउटा पुरै साइरन बजाएर, हरन बजाएर एउटा महिला गाडामा बसेर रोइरहँदा एउटा चाहिँ पाश्चात्य सङ्गीतमा बसेर आफ्ना चाहिँ घर परिवार लिएर नाच्ने ती बालेन शाह जस्ता प्रवृत्तिहरू यतिखेर अन्त्य हुन जरुरी छ भन्ने मैले राख्छु। र मैले भन्नुपर्ने कुरा के छ भन्दा हामीले 22 मुद्दा माग राखिरहँदा अब शासकले सुन्छ कि सुन्दैन, राज्यले त्यसलाई सम्बोधन गर्छ कि गर्दैन, यदि गर्दैन भने हामी कानुनसम्म ढङ्गले पनि उहाँसँग हामी डिल गर्न तयार छौँ।
गाडा जति कुनै निकाल्न पनि दिएको छैन र मान्छेलाई बिहान कमाएर बेलुका खाने मान्छेहरूलाई धेरै प्रब्लम आइरहेछ। नानीहरूको फी तिर्नदेखि लिएर रुम भाडा तिर्नदेखि लिएर मान्छेहरूलाई प्रब्लम आइरहेछ। उहाँहरू त भन्नुहुन्छ कि हामी जहाँ जान जे गर्न पनि तयारी छौँ, हामीलाई गरी खान दिन पर्यो। बालेन शाह त ठिक लाग्दैन मलाई त, मेरो धारणाबाट चाहिँ एकदमै ठिकै छैन ऊ त। त्यो मान्छेहरूलाई रोजीरोटी खोसेर, मान्छेहरूको रोजीरोटी खोसेर दुनियाँको घर भत्काएर उसको समस्या समाधान हुँदैन नि। कि दिन पर्यो जागिर, कि दिन पर्यो हामीलाई व्यापार गर्न। हामी त रोडमा बिहान 2 घन्टा बेलुका 2 घन्टा व्यापार गरी खाने मान्छेलाई विस्थापित गर्छु भनेर उहाँहरू लागेर उहाँहरूको समस्या समाधान हुँदैन नि। फोहोर मैला व्यवस्थापन गर्छु भने रोडमा हामीले फोहोर फाल्यौँ भने हाम्रो व्यवस्था त हामी आफैले गरेका थियौँ। बनेपा हराभरा बनाउँछु रे मेयरले, हराभरा कसरी बन्छ? झन् धेरै फोहोर थुप्रेर अहिले त्यति नाजुक भए नि झन् फोहोर उठाउँछु भन्दा चाहिँ झन् धेरै थुप्र्या देख्छु कि म चाहिँ।
यहाँ हामी गाउँमा गएर बस्न पनि हाम्रो बिहान खाएर 6 महिना खानालाई आउँदैन। त्यही भएर हामी काठमाडौँ ठाउँमा आएर केही गरेर खाउँला भन्दाखेरि काम गर्न सक्ने अवस्था पनि छैन। अहिले काम गर्न नसकेर अहिले काम पनि घर बस्ने ठाउँमा त्यति काम पनि छैन। अब के गरेर खाउँला भनेर एउटा सोच बोकेर आएकोलाई हामीलाई विचार नै पार्नुभयो मेयर साहबले। अब कसम खाएर सबै फुटपाथ व्यापार म उठाउँछु म भनेर कसम खाएको छ हामीले। तपाईँहरू बस्न पाउनुहुन्न, हामी बस्नै दिँदैनौँ, आफ्नै घर घरमा जानुहोस् गरी खानलाई भन्नुहुन्छ। अब के हामीलाई भने कि एउटा हामीलाई बस्ने व्यवस्था मिलाइदिनु पऱ्यो, कि होइन भने हामीलाई रोजगारी दिनु पऱ्यो, होइन भने हामीलाई कुचलाउने भयो भने जागिर भयो भने हामीलाई दिनु पऱ्यो।
मेरो चाहिँ अब महानगरले बालेन शाहको टिम होइन, उहाँको अब आदेशमा मेरो ठेला उठाइदिनु भएको थियो। अब के भन्ने, सडकमा व्यवसाय नगर्नलाई हामीलाई अब रोजगार कि दिन पर्यो कि अब सडकमा व्यवसाय गर्न दिनु पर्यो। अरू त अब उहाँहरूले हामीलाई सहर सफा राख्नलाई चाहिँ हामीलाई पहिला व्यवस्थित गरेर त्यो कदम उठाउनु भएको भए एकदम ठिक हुन्थ्यो। उहाँले व्यवस्थित गर्छु भन्नुहुन्छ, तर उठाइसकेर व्यवस्थित गर्नु र व्यवस्थित गरेर उठाउनुमा धेरै फरक पर्थ्यो होइन।